तपाईँलाई कसैले उहाँ झापासम्म पुर्याइदियो भनेदेखि जानु मन छ?
जानु मन छ। त्यहाँ गएर आफ्नो गाउँ हेर्न मन छ अनि बाउआमा छ कि छैन। ओ, मेरो बाउ यही हो, यही हो। अहिले कहाँ होला? मेरो बाउ यही हो।
दिदी हो?
दिदी, मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ? नरु भाइ, कस्तो खै हेरौँ। ए, आमा जस्तै छ त यो कस्तो। अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म हराएर आउनु नसकेर।
अनि यतिखेर कहाँ थियौ त? हँ?
म त एकदम हिमालतिरै पुग्यो भनौँ न। तपाईँको नाम के हो?
मेरो नाम किराज तामाङ हो त।
ए, अनि यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर, यही हो, हाम्रै हो हजुर।
हो? रिठे नै हो?
रिठे भन्ने मै हो त।
अनि दाइ म अन्त आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमाहरू।
आमा यता।
हो?
आमा मै हो।
आमा त अनि मैले चिन्दै चिनेन नि आमा।
अलि उठ दिदी, रुन्न दे। उठ उठ उठ।
कति भयो कति भयो आमा, मलाई नै थाहा छैन।
अनि मलाई चाहिँ चिनेको? दिदी।
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नै हुँदाखेरि हराएको आएको थियो होइन?
मसँग जाने कान्छी दिदी हो क्या?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किन सकेछ, म त अनि भड्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हरायो दिदी।
अनि मलाई चाहिँ चिन त अहिले?
हजुर?
मलाई चाहिँ चिन्यौ?
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ। हो नि है?
हो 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 हो।
जेठा दाजु सबैभन्दा।
हो, यही त हो नि।
म हो।
हो। मलाई चिन्नुभयो त बा?
किन चिन्दैन? चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए पनि मरि नजाओस्, भेटोस् है भनेर मैले पर्सा लगाइरहेको छु आज। म मरे पनि मेरो छोराछोरी जम्मा भयो। मलाई राम्रो भगवान्ले मलाई भेटाइदियो।
एउटा रुया बनाएर सबै रुन्छ।
आया। भगवान्ले रुराइदियो मलाई। छोराहरू अब सबै जम्मा भयो। ननिको हुन्छु कि त।